म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङका महिलाहरूले नाचगान गरेर जुटाएको नगदले सामुदायिक भवन निर्माण गरेका छन्। प्रगतिशील आमा समूहमा आबद्ध महिलाहरूले 30 लाख रुपैयाँको लागतमा 3 कोठे भवन निर्माण गरेका हुन्। प्रवासबाट गाउँमा आएका लाउरेहरूलाई स्वागत, विवाह, छेवार, व्रतबन्धको अवसरमा नाचगान गरेर जुटाएको नगद परिचालन गरेर भवन निर्माण गरेका हुन्। समूहको कोषबाट 10,82,321, गाउँपालिका, जिल्ला समन्वय समिति, सांसद विकास कोष र प्रवासीको 9,76,025 रुपैयाँ आर्थिक सहयोग रहेको भवन निर्माणका लागि 45 घरधुरीले 30 दिनका दरले 9,50,000 रुपैयाँ बराबरको श्रमदान समेत गरेका थिए।
यो भवन हामीले धेरै धेरै दुःख गरेर लाहुरेहरूलाई चन्दा मागेर भजन कीर्तन गरेर र किर्रे वर्तमान बिहा छेवारमा हामीले चन्दा मागेर यो भवन निर्माण गरियो।
आमा समूहले भवनको दुईवटा कोठा वडा कार्यालय सञ्चालनका लागि उपलब्ध गराएका छन्। मराङका महिलाहरूले संस्कृति संरक्षण, विकास निर्माण र विकृति न्यूनीकरणका लागि नमुना काम गरेको जनप्रतिनिधिहरूले बताएका छन्।
यो समूहले गरेको कामलाई एकदमै नमुना काम, प्रभावकारी काम। प्रत्येक गाउँपालिकाभित्रका आमा समूहले र बाहिरका आमा समूहले पनि सिक्नुपर्ने काम। एउटा नाचगान गरेर आर्थिक सङ्कलन गरेर सङ्कलन भएको रकमबाट संस्था दर्ता गरेर विधिसम्मत तरिकाले एउटा जनसमाधान गरेर पैसा सङ्कलन गरेर बनाएको भवन एकदमै नमुना काम हो।
सामुदायिक भवन निर्माणका लागि विक्रम सम्वत 2068मा स्थापना भएको समूहले 1,50,000 रुपैयाँको 1.5 रोपनी जग्गा खरिद गरेका थिए। लघु जलविद्युत परियोजनाका लागि पोल खरिद र सामुदायिक विद्यालयको सहयोग समेत रहेको छ। भवन उद्घाटनका लागि सोमबार मराङमा पुग्नुभएका पूर्व सांसद नमराज शर्माले स्थानीय तहहरूले सामाजिक रूपान्तरण र विकास निर्माणका लागि आमा समूहसँग सहकार्य गर्नुपर्ने बताएका छन्।
द्वन्द्व सिद्धियो, नयाँ संविधान आयो, जनताले चुनेका जनप्रतिनिधिको संविधान आयो, राष्ट्र त समाप्त भयो। यदि एकात्मक राज्य भएर भन्थ्यौँ होला, अब सङ्घीय भयो, माथिको अधिकार तल आयो। अब हामीले कसैलाई दोष दिने ठाउँ छैन। अब राम्रा गरे पनि तपाईँ हामीले आफ्नो ठाउँ बनाउने, नराम्रो गरे पनि गल्ती गरियो भने काम समाप्त। किनभने त्यो नेताले गल्ती गरे पनि तपाईँले भुटाले नेता हो नि।
विकास निर्माणसँगै ग्रामीण क्षेत्रमा सामाजिक समस्याको रूपमा देखिएको बालविवाह, घरेलु हिंसा, जुवातास, मदिराको अत्याधिक प्रयोग नियन्त्रण र संस्कृति संरक्षणमा यहाँका आमा समूहले गरेको काम अन्यत्रका लागि पनि शिक्षाप्रद बनेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।